नमस्ते and welcome back to Mom and Kids vlog. So आज पनि हामी यहाँनिर भेला भएर नानाको घरमा बसिरहेको छौँ। आज चाहिँ हामी यहाँ घुम्न जानु लागेको, म्युजियम हो कि समथिङ के हो मलाई थाहा छैन, गएपछि नै थाहा हुन्छ। यहाँ पर नानाको घर छेउमा भर्खर नयाँ खुलेको छ अरे। अनि हामी यहाँ नानाकोमा बस्दै आएको थियौँ। अनि नानाहरू जानु लाग्नु भएको रहेछ नि हिँड भनेर हामी पनि जानु लाग्दैछौँ। पापा यता आमा सबैजना रेडी भएर, यता नानाहरू अनि यता छोराछोरी केटाकेटी सब भेला भएर जान लागेको छौँ। हामी नाना घुम्नु जाने कहाँबाट यहाँ खास?
यही ओछ्यान।
ओचो है होइन, जानुपर्ने चाहिँ खास के हो, म्युजियम हो कि के हो मलाई थाहै छैन।
म्युजियम नै भन्छ।
हँ?
म्युजियम नै हो।
हो ए ल, अब
2 मिनटको बाटो हो, यहीँ नजिकै।
नयाँ रे भर्खर भर्खर खुलेको, अब हेरौँ कस्तो छ के छ, गएपछि नै थाहा हुन्छ। अब उतै गएर भेट गरौँ है त। ल दुईजना हिँडेर आउनेहरू चाहिँ आइपुगे। म ऊ दिदीभाइ उहाँ आउँदैछ, दुईजना भाइहरूले छोडेर आइसक्यो, हात हल्लाउँदैछ एउटाले। ऊ बेबी हिँड्दै आएको हो। यहाँबाट कोरियन कलेज कोरियन चर्च छ, त्यहाँबाट भित्र पस्नुपर्छ। अनि यहाँ आएर चाहिँ नै ट्याक्क यहाँ शिखर प्री स्कुल रहेछ है यहाँनिर ओचो हाइट इमाडोलमा। यहाँ आज घुम्न आएको ठाउँ चाहिँ यहाँनिर यताबाट देखिँदैछ। कस्तो राम्रो छ, कति धेरै मिया खोलेको हो। यहाँबाट टक्क यहाँबाट ट्याक्कै यता गएर। ल आज हामी आएको चाहिँ यहाँ One Day 3D Art World Private Limited के हो, interactive 3D art museum ओ Mahalakshmi 4 Lalitpur. ल ट्याक्क अब टक्क टिकट काटेर बस्ने हो। नानाहरू आएर यहाँ वेट गरेर बसिरहेछ। हेलो गाइज, कस्तो लाग्यो त? नाना चाहिँ टिकट काट्नुतिर जानुभयो है, टिकट काट्नुलाई काउन्टरतिर। टिकटिङ चाहिँ यहाँ रहेछ। रिया जा त त्यहाँ भाइसँग पनि फोटो खिचिदिइहाल्छु। हो त्यहाँ बसिहाल त। नानाहरू सबैजना भित्र लाग्नुभयो है। ए सोच यहाँ हो। ल सबैजनाले एन्टर गरे है। अब चाहिँ भित्र के के छन् अब रमाइलो घुमघाम गर्दै पसौँ। वाउ, ए ओहो कस्तो मजाले के फोटो खिच्ने पोइन्ट पनि राखिदिएको रहेछ। ए यो चाहिँ मापदण्डको लागि राखिदिनु भएको कि फोटो राम्रो आउँछ भनेर?
यो फोटोलाई चाहिँ यहाँबाट खिच्नु पर्यो हजुर।
यतिकोबाट डिस्टेन्सबाट लिँदा राम्रो आउँछ भनेर। ए हस्, thank you. Oh my God, चिम्पान्जीसँग रियानलाई खुब डर लागेको छ है। रिया
फोटोहरू गर्नुहोस्, भिडियो चाहिँ यता।
स्पाइडरम्यान, स्पाइडरम्यान, help me, save me. Oh, Spider-Man, Spider-Man, help me, help me. Oh! Slide खेलेको है हामी अब। तल पुगेन नि स्लाइड त। तल तल हिँड।
स्याउनु त सुत्यो।
लडाइ पानीमा पस्ला उता। पानीमा पस्ला। पानीले भिज्छ है, पानीले भिज्छ है। Oh my God. यहाँबाट कुदेर यहाँनिर पोखरीलाई कता भागौँ कता भागौँ, यहाँ बिचमा पोखरी रहेछ है।
उताबाट खिचिनु। अलिकति पछाडि।
यता जाउँ, यता पछाडि जाउँ, यहाँनिर यस्तो, यता जाउँ, उता स्पेस छ। दाजु सब खिच्छ। लु लु बेबी पनि जा। लु। नानु लड्छ छिटो लड्ला है। यहाँ चाहिँ चिम्पान्जीको रहेछ, यहाँ उभिएर फोटो खिच्ने, यता डढा जस्तो गरेर, अनि त्यहाँ स्पाइडरम्यानलाई हेल्प माग्ने रहेछ। अनि त्यसपछि यहाँनिर स्लाइड छ, स्लाइड, त्यसपछि उता पोखरी भयो। अनि यहाँ चाहिँ हल्क रहेछ, यसले चाहिँ लपेटिराखेको।
पोजिसनमा फोटो खिच्नुपर्ने यहाँ चाहिँ रहेछ त्यो सिनको लागि। अनि यता भयो हाम्रो पोखरीमाथि पुल, फुट प्ल्याङ्क। यहाँ चाहिँ उताबाट हिँड्दै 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 आउने, जोगिँदै यहाँबाट आएर फुत्त यता क्रस गर्ने। त्यसपछि आएर यहाँनिर यहाँ चाहिँ अनि सार्क फिस रहेछ। यहाँनिर फोटो लिएको कस्तो राम्रो आएको क्या यहाँ सार्क। यता चाहिँ हनी, हाम्रो भिडमा एकदम भिडमा हनी काट्दै गरेको। यता यहाँबाट डोरी लगेर टक्क यहाँ डालो थापिरहेको। वा, कस्तो राम्रो देखेको कि रियल, एकदमै नेपालको रिमोट एरियातिर भइरहेको रियल कुरालाई चाहिँ उतार्नु भएको रहेछ। अनि अब यताबाट जाऊँ है त। अब बेबी यता अझै हामी मासतिर जाने बाँकी छ, यता पनि जाने बाँकी छ। हजुर, त्यता पनि आऊ आऊ नानी, यता यता। ल यता पसौँ है त। अब के के रहेछ। ओ my God, हामीले सुन्ने बित्तिकै आएको, जे होस् सुन्ने बित्तिकै आएको मौकाको फाइदा चाहिँ एकदमै राम्रोसँग उठाउनु पाइने रहेछ है। यहाँ सानो होला सोचेको, धेरै राम्रो रहेछ सोचेको भन्दा। अनि यता मोनालिसा, यो मोनालिसाको आर्टको छुट्टै स्टोरी छ, अहिले मेन्सन नगरौँ होला। अनि यहाँनिर कोही आर्ट गर्दैछन्, कोही फोटो पक्रेर देखाउँदैछन्, कोही हेर्दैछन्। बाफ्रे, के साह्रो बिजी हाम्रो केटाकेटीहरू, खतरा हेरेछ त। ल अब यता जाऊँ है त। यता पनि सक्यो, हामीले स्लाइड पनि खेलिसक्यौँ, फुट प्ल्याङ्क पनि हिँडिसक्यौँ। अब यता जाऊँ न, यहाँ नाना यता आउनु त। ल ओहो, ओ my God, यो चाहिँ समुद्रको सर्फेसमै पसे जस्तै हुँदो रहेछ है। अँ कस्तो राम्रो के साथी। ओ विष्णु विष्णु हिँड लु, हिँड जाऊ तिमी पनि दादाहरू भएकोमा। ओ my God, मेरो छोरालाई सार्कले खायो। यो एक्वेरियम डिपार्टमा चाहिँ यहाँ ढुङ्गा राखिदिएको रहेछ, यहाँ राखिदिएको रहेछ। त्यसपछि दुईजना उभिएर चाहिँ नै यसरी ढुङ्गामाथि बसेपछि एकदमै रियल जस्तो देख्छ। लु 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 लु, आ ट्रेनमा बस यता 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 नानु, यता यहाँ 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 ट्रेनमा पस्नु जाऊ लु। लु जाऊ, ट्रेनमा बसेर इन्डिया जानु ल, बाई बाई। ल मेरो छोराछोरीहरू ट्रेनमा पसेर गयो है। ट्रेन आयो, छिटो आऊ, छिटो आऊ, ट्रेन आयो, छिटो छिटो छिटो। ल हामी सेकेन्ड फ्लोरमा गयौँ है त। अब चाहिँ ल सबैजना मासतिर जान थाले। अब हेरौँ माथि चाहिँ कस्तो रहेछ। ग्राउन्ड फ्लोरमा त एकदमै इन्जोय गरौँ, एकदमै रियलिस्टिक आर्टहरूसँग खेल्न पाइयो। ल मेरो छोराले क्रोकोडाइलको मुख च्याते, फटाइदेऊ फटाइदेऊ, कमन। यसको मुख च्यातिदिउँ ल। ओ my God, उसले खाला है ऊ बाँदर ल मङ्की लाइनले तान्दा। यहाँ चाहिँ पिङमा बसेर पिङ खेल्ने अथवा फोटो खिच्ने, कस्तो रियल देखिएको के, 3D art भन्दो रहेछ यसलाई चाहिँ, 3D art. ल हाम्रो नाना पिङ खेल्न लाग्नुभयो है। त्यसपछि यता चाहिँ ओ यहाँ चाहिँ पापा खाला है ऊ। यहाँ किस गर्दै गर, किस गर्दै त्यहाँ गर लु। ओ ल सेभ गर है तिम्रो नानालाई, सेभ गर, सेभ गर। ल ल ल जाऊ लुम्बिनीमा को को फोटो खिच्ने? यहाँ लुम्बिनी रहेछ। लु लुम्बिनीको बाटोमा हिँड है। लड्यो भने सक्छ। ल यहाँबाट कहाँ जाने ठाउँै छैन। यहाँ हो। एकछिन, ए यहाँसम्म। त्यसपछि
त्यहाँनिर छोड्नु न।
बेबी लड्नु हुन्न है पानी भिज फेरि ल। हस् यहाँबाट कता जाने? Oh my God. ल लडिन्छ है, लड्यो भने के हुन्छ बेबी? पानीमा पस्छ है। दर पक्र है, दर पक्र है। ल मेरो बच्चाहरू चाहिँ खोलामा माछा मार्नु थाले जस्तो छ। ल लु ल अर्को पनि माछा पक्र, पक्र्यो खै कतिवटा पक्र्यो देखाउ त उघारेर।
यहाँ चाहिँ खोला रहेछ। यहाँ पर ढुङ्गा राख्दैन, यहाँबाट ढुङ्गाबाट हिँड्दै हिँड्दै आउने। अनि यहाँ खोला भइहाल्यो। ओ यहाँ त क्रोकोडाइल पनि रहेछ, जोगेर हिँड्नुपर्ने रहेछ है। अनि यहाँबाट खोला बगेर यहाँ माछा पनि छ, यी माछा ठाउँ ठाउँमा। त्यसपछि यताबाट बगेर गएपछि चाहिँ नै यहाँ इन्ट्रिङ रहेछ। अनि यहाँ चाहिँ अहिलेसम्म हामी यहीँ खेलेको है, यहाँ ढुङ्गा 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 ढुङ्गामा टेक्दै टेक्दै। अनि यता चाहिँ लुम्बिनी भइहाल्यो। अब यता कृष्ण मन्दिर पनि रहेछ, कृष्ण मन्दिरको दर्शन पनि गरियो। ओ my God, ओ यहाँ चाहिँ स्पेसली बच्चाहरूको लागि जस्तो छ हो। ओहो, हाम्रो लामाटारबाट आउने इमाडोल आउने साझा यातायात यहाँ रहेछ त। ल आज साझा यातायातमा चढेर घर जाने। ल लु पस पस पस, घर जाने अब पस। यो साझा यातायात चाहिँ लामाटार ढुङ्गेनी चोकबाट ग्वारको हुँदै कहाँ पुग्छ, रत्नपार्क पुग्छ। अनि यहाँको यो ओचो हाइटको 3D घुम्न आउनु पर्यो भने लामाटारवासीहरूले चाहिँ यो साझा यातायात चढ्ने, टक्क इमाडोलमा झर्ने, अनि कोरियन चर्च कता हो भन्दै सोध्दै आउने। कोरियन चर्चमा आएर यहाँ 3D museum सोध्यो भने जसले पनि लोकेसन बताइदिन्छ। ओहो, साझा यातायातको रुट पनि बताइदिइहालेँ। यहाँ चाहिँ साझा यातायात चढेर आएर घुम्ने गार्डन, टक्क यहाँ बसेर नि एउटा फोटो पनि यसरी लिइहाल्ने। उतापट्टि छोरा बस्छ। टक्क लामाटारबाट लामाटारवासी लुभुवासीहरू चाहिँ साना गाउँवासीहरू आएर यहाँ त साझा यातायातमा जाने, टक्क यता सपिङ गरिसकेर चाहिँ नै आएर ओचो हाइटको 3D घुम्नु आउने। ल सपिङ गरेर छिटो के के गर्नु छ? के हो ट्राफिक हो तिमी? ट्राफिकको काम पो गर्नु थाल्यो त छोरा। अब म कति धेरै झोला हौ।
हो, एकदम रियल आउँछ नानी। यता हेर्नुहोस् त
जाऊ मासतिर चढ, घुमेर आऊ है, मासतिर गएर के के छ यसो डाँडा पाखा हेरेर आऊ जाऊ।
बाबुले त हेर्नुहोस् त।
उता त कहाँदेखि?
Please don't hit me.
यहाँ चाहिँ स्पेसली बच्चाहरूको रमाइलोको लागि रहेछ यो पार्ट चाहिँ।
यो र योले होइन भयो, अनि त्यसको साइज यहाँ छ नि त, अनि यसको साइज चाहिँ तल छ।
अनि हाम्रो आमालाई त के हो, चिम्पान्जीले लग्यो कि हो? चिम्पान्जीको मुनि बसिरहेको छ, चिम्पान्जी रिसले कुर भइरहेछ त। हाम्रो पशुपति पनि रहेछ। हामीले यो पुरै पोखरी लुम्बिनी सबै घुमिसकेर अब यता जाँदैछौँ। ल आऊ नानु। ओ my God, Nepal Airlines. ल हिँड, अब विराटनगर जाने है, मावला जाने नेपाल एयरलाइन्स चढेर। ल
नमस्कार, तपाईँहरूलाई स्वागत छ नेपालको विमानस्थलमा र आज हामी तपाईँहरूलाई नेपाल एयरलाइन्स हुँदै अरू कन्ट्री लग्नेछौँ।
वान सेकेन्ड, वान सेकेन्ड, आजको एयर होस्टेस हो त चाहिँ। Oh my God, oh you are fall in love.
Yeah, I have fallen in love. Yeah, this is the flower I'm receiving. Wow.
के ह्याप्पी भ्यालेन्टाइन डे हो?
My first ever rose.
ल ल ल ल, best of luck.
Thank you, thank you.
What's wrong with her?
I think she's a...
ल यता रोज थापी ओरी, यता पन्च हानी ओरी, अनि यता के हो कोरोनाको भ्याक्सिन लाउने हो रिया? हँ? ल ल, को को भ्याक्सिन लाउने लाउ। किक छलेको के? ब्रुसलीको किक सिक नापी ओरी हामीले भ्याक्सिन हानी ओरी। अब यो कहाँ मोनालिसासँग चिया खाउलु। आशीर्वाद ले, आशीर्वाद ले, आशीर्वाद ले। लु धान रोप्न आइज, यहाँ धान रोपिहाल्छ एकचोटि असारमा। धान रोप्नु धान। लु धान रोप धान। यता चाहिँ असारको सिजन परेछ है, फेरि धानको मुठा लिएर यता यहाँनिर माउन्ट एभरेस्टतिर पुरै भारी बोकेर ट्रेकिङ जाँदैछ हाम्रो रिया चाहिँ। ओ दाजु तिमी कति ज्ञानी पढ्नु थालेको? ल गुरुको आशीर्वाद थाम्दै पढ है दुईजना ल।
उहाँ त ए प्लस ल्याउनुहुन्छ उहाँको निधारमा लेखेको छ।
ओहो,
This is my painting.
मलाई उता खिच्दैन है आमा चाहिँ स्नोमा।
ओ did you do this?
Yeah, I did.
But I don't believe. कपडा पक्र त्यहाँ, कपडा त्यस्तो ताना त लु कपडा नाप। ओ अब यता जा।
पैसा।
ओ my God, र पस है जाऊ। ओ
सेनिटाइजर चाहिँ कहाँ छ?
पछाडिबाट आयो है दाथुङ, यत्रो लैजाला। ल भर्याङ पस, जाऊ मासतिर भर्याङ पस। ल यहाँ चाहिँ टक्क भर्याङ भरेर माथितिर घुम्नु जानुपर्ने रहेछ है। यहाँ ऊ पतिर घुमेर आइज रिया, जा यहाँबाट चढेर माथितिर घुमेर आइज।
खान्छ है यता गएर लुक्नु।
ओ यहाँ चाहिँ मरुभूमिमा पुरा भारी बोक्ने ऊँट रहेछ है। अब ओ तिमीहरूलाई डलर चाहिँदैन?
मैले सबै चोरिसकेको फेरि
हो ल ल ल डलर टिपेर ल अहिले खाजा खानुपर्छ। ओहो यत्रो डलर भयो भने त एउटा घरै आउँछ नि। रिया पछाडि बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो, भागो रियान, बाघ आयो, बाघ आयो, दादुङ बाघ आयो, बाघ आयो, बाघ आयो, बाघ आयो। हामी उतापट्टि जाने भनेको यताबाट किकले नै हानेर निकाल्दैछ, वाल भत्किन्छ जस्तो छ। अब घरलाम भत्यो भने तिमीहरूलाई थिच्छ है। उफ्र त, उफ्र त, यस्तै उफ्रिदेऊ। बाई बाई, स्कुल जाऊ है।
स्कुल पछि आऊ है फेरि घरमा।
Bye bye.
Line आउँछ है। ए उता हेर्नु रहेछ त, त्योबाट जाउँ न त स्कुल।
ओ ल, ओ my God, यहाँ त पुरा रुखमा बसिरहेछ। अब कसरी झर्ने होला, खान्छ होला हामीलाई रिया। Let's go upstairs. घन्टी बजाउँदै जाउँ, यहाँ घन्टी रहेछ, पूजा गर्दै जाऊ, पूजा गर्दै। हल्लाइदेऊ घन्टी, हल्लाइदेऊ रियान, हल्लाइदेऊ, हल्लाउ हल्लाउ हल्लाउ। ल हिँड रिया, भर्याङ पस, यहाँ आएर भर्याङ पस। ए माउन्ट एभरेस्टतिर जाने रहेछ। टोक्छ रियान, नगर। ओ my God, लु घुम्नु जाऊ सबैजना, छिटो छिटो घुम, घुमघाम गर अनि घर जानुपर्छ। कति राम्रो गार्डन। अगाडि न स्ट्रिटमा हिँड्नु, गाडीले किच्याउला, राम्रोसँग बाटो क्रस गर। रेनी सिजन जस्तो छ। यो चाहिँ थर्ड फ्लोर हो, अबको यहाँको सबैभन्दा माथिल्लो फ्लोर। अब यहाँदेखि चाहिँ माथि छैन, हामी झऱ्यौँ अब तलतिर। ल हिँड हिँड हिँड। कस्तो मजाले यहाँनिर उसको बच्चा र हात्ती माउनी सिधै रहेछ है। ल माछा पक्र, माछा पक्राउ, माछा पक्र, माछा पक्र भरे पकाएर खानुपर्छ छिटो। पक्र्यौ भाग्ला। ल रियनले माछा पक्रेछ है। ग्रुपिङ फोटो हान्ने हो। यो चाहिँ सेकेन्ड फ्लोर, हामी सेकेन्ड फ्लोरमा झऱ्यौँ अहिले। अब सेकेन्ड फ्लोरबाट ग्राउन्ड फ्लोरमा जाँदैछौँ। अबुई झन्डै खायो है रिया तँलाई, यहाँ देखिनस्। ओ my God.
अघिको पढमा एकचोटि खिचिदिनु न मेरो।
ल अब चाहिँ हामी ग्राउन्ड फ्लोरमा आइपुग्यौँ। माछा पक्र, माछा पक्र, माछा पक्र। पानीभित्र पसेको हो सबैजना। लु माछा पक्र, माछा पक्र, लु जाऊ। ल हामी अहिलेसम्म डुलेर रमाइलो इन्जोय गरेर अब निस्किन लाग्यौँ। थर्ड फ्लोरसम्म रहेछ। अब निस्केर बाहिर गएर खाजा खाने। आज घुम्नु धोका पुग्यो त? आजको स्पोन्सर को हो भन्दै त?
आजको को हो?
स्पोन्सर She's your mom
I guess.
ओह लु पुचीहरू हिँड्नु थाल्यो है बाहिर। ल हामी घर पनि आइपुग्यौँ है। म चाहिँ स्कुटरमा आएकोले अलिक छिटो आइपुगेँ, बच्चाहरू चाहिँ बाटोमा हिँड्दै आइरहेछ। अनि आज हामी घुम्न गएको 3D museum चाहिँ यदि कोही घुम्न चाहनुहुन्छ भने यता हाम्रो लामाटार लुभु साना गाउँवासीहरू चाहिँ नि गाडी चढेर आएपछि गाविस, कतिलाई त अहिले त गाविस भनेर थाहा पनि छैन होला, त्यहाँ प्रहरी बिट छ, त्यसको थोरै ओरतिर देब्रे साइड पस्ने एउटा बाटो छ, त्यो बाटो पस्ने नछोडी अलिकति ओरतिर आएपछि चाहिँ कोरियन चर्च कता हो भनेर सोधेपछि चाहिँ नि सबैले बताइदिइहाल्छ, किनभने कोरियन चर्चको जस्ट पछाडिपट्टि रहेछ त्यो 3D museum चाहिँ। अनि कोरियन चर्च नजिकै पुगेपछि चाहिँ नि अब 3D museum कता हो, यहाँनिर ओचु हाइट 3D museum भनेपछि सबैले बताइदिइहाल्नुहुन्छ। अनि यता सादोबाटो साइडबाट आइयो भने चाहिँ डाइरेक्ट हात्तीपना आउने लिटिल एन्जल स्कुल, अनि लिटिल एन्जल स्कुलको माथि हाइट सेतीपाखा नयाँ बस्ती छ, नयाँ बस्ती पनि भन्छ, सेतीपाखा पनि भन्छ। अनि माथि डाँडामा आइसकेपछि चाहिँ फेरि त्यही कोरियन चर्च कता हो भनेर सोधेपछि जो कोहीले पनि बताइदिइहाल्नुहुन्छ। अनि कोरियन चर्च पुगेपछि फेरि 3D म्युजियमको बारेमा सोध्नु भएपछि लोकेसन बताइदिइहाल्नुहुन्छ। जस्ट कोरियन चर्चको पछाडिपट्टि छ। त्यसरी सोध्दै आउनुभयो भने चाहिँ लोकेसनको लागि सजिलो होला। अनि एकदमै राम्रो, इन्ट्रेस्टिङ छ। मलाई चाहिँ एकदमै रमाइलो लाग्यो, हामीले एकदमै इन्जोय गऱ्यौँ। त्यसैले तपाईँहरू पनि एकचोटि भिजिट गर्नुहोला। बच्चा बुढाबुढीको साथ सबैले रमाइलो मजा लिने टाइपको छ। सो आजलाई चाहिँ यति भन्दै आजको भिडियो यहाँ एन्ड गर्दैछु। So see you guys in next video.